एक्स्ट्राटेक ओभल रंगशालाका प्रतिनिधिहरू गौतमबुद्ध क्रिकेट रंगशालामा। चितवनको भरतपुरमा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला र रूपन्देहीको तिलोत्तमामा निर्माणाधीन एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाका प्रतिनिधिहरूको टोलीले आज गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको अवलोकन गरेको छ। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहाल सहितको टोली र एक्स्ट्राटेक ओभल रंगशालाका प्रबन्ध निर्देशक विनोद कुँवर सहितको टोलीले एक अर्काको अनुभव साटासाट गर्ने गरी रंगशाला अवलोकन गरेका हुन्। सो अवसरमा भरतपुर महानगर प्रमुख रेणु दाहालले कुँवर सहितको टोलीलाई स्वागत गर्नुभयो। उहाँले क्रिकेट रंगशालाप्रति खेलाडीहरूको आकर्षण र देशलाई आवश्यकता रहेको अवस्थामा निजी क्षेत्रबाट रंगशाला निर्माण गर्ने कुँवरप्रति सम्मान व्यक्त गर्नुभयो। प्रमुख दाहालले देशमा जति पनि नयाँ बनेका र स्तरोन्नति हुँदै गरेका रंगशालाहरूले एक अर्कामा अनुभव आदान प्रदान र सहयोग गर्नुपर्ने बताउनुभयो। कुँवरप्रति लक्षित गर्दै उहाँले भन्नुभयो, अहिले हामीले छलफल गरेर सुधार्न सक्ने विषयहरू सुधार्न सकिन्छ, पछि सुधार्न चाहे पनि सकिन्न। त्यही हिसाबले अनुभव आदान प्रदान गर्न, केही बुझ्न र आफ्ना पनि अनुभव साट्न यहाँ आउनुभयो। उहाँहरूलाई महानगरको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। उहाँले विभिन्न कानुनी लगायतका समस्याहरू पार गरी हाल रंगशालाको काम अगाडि बढेको बताउनुभयो। अहिले रंगशाला निर्माणको लागि बजेटको कुनै समस्या नभएको उहाँको भनाइ छ। सो अवसरमा निर्देशक कुँवरले गौतमबुद्ध क्रिकेट रंगशालाबाट प्रभावित बनेर आफू आफ्नै लगानीमा रंगशाला निर्माणमा लागेको बताउनुभयो। यस रंगशालालाई आफूले एक्स्ट्राटेक ओभल रंगशालाको पिता मान्ने उहाँको भनाइ थियो। यहाँ पहिलादेखि नै हेर्ने मन भएको भन्दै उहाँले अवलोकन गर्दै गर्दा कामहरू राम्रोसँग भएको आफूले पाएको बताउनुभयो। उहाँले आफू निर्माण गर्दै गरेको रंगशाला निजी लगानीमा भए पनि सरकारकै लागि भएको बताउनुभयो। देशमा यस्तै प्रकारका कम्तीमा 5वटा रंगशाला भएमा क्रिकेटले गति लिने उहाँको भनाइ थियो। यस प्रकारका अवलोकनबाट केही सिक्ने र यहाँ आफूले जानेका भोगेका कुरा बाँड्नका लागि महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। साथै उहाँले प्रमुख दाहाललाई पनि आफ्नो रंगशाला अवलोकनका लागि अनुरोध गर्दै छिट्टै निम्ता गर्ने बाचा गर्नुभयो। हाल दुवै रंगशालाले कामको गति लिएको र एकै समयमा उद्घाटन गर्ने आफ्नो इच्छा रहेको उहाँको भनाइ थियो। एक्स्ट्राटेक ओभल रंगशालाको हाल 50% काम सकिएको उहाँले बताउनुभयो। महानगरका सिनियर डिभिजन इन्जिनियर सन्तोष आचार्यले रंगशालाको हाल प्रथम चरणको निर्माण सम्पन्न गरेर खेल खेल्न मिल्ने गरी तयारी गरिएको बताउनुभयो। हाल कामले तीव्र रूप लिएको भन्दै उहाँले चैतभित्रमा रंगशालाको दुवै टावर ढलान हुने जानकारी दिनुभयो। हालसम्म रंगशालाको आर्थिक हिसाबले 15% र तयारीको हिसाबले 20% काम भएको र समयभन्दा अघि नै निर्माण सम्पन्न हुने उहाँले बताउनुभयो। रंगशालाको 30 महिनामा सम्पन्न गर्ने गरी सम्झौता भएकोमा अब 22 महिना बाँकी रहेको छ।
अहिले अब सबै ठाउँमा जो बनिराखेका छन् रङ्गशालाहरू, कतिपय नयाँ बन्दैछन्, कतिपय स्तर उन्नति हुँदैछन्, राज्यको तर्फबाट, निजी क्षेत्रको तर्फबाट एकअर्कालाई के कसो अनुभव आदान प्रदान र सहयोग पनि पुर्याउने हैन। यसको टेक्निकल सबै हिसाबले पनि भोलि अब अहिले हामीले छलफल गरेर सुधार्न सक्ने विषयहरू अहिले सुधार्न सकिन्छ, भोलि अब सुधार्न हामीले चाहेर पनि सुधार्न सक्ने अवस्था हुँदैन। त्यो हिसाबले एउटा चाहिँ अनुभव आदान प्रदान अथवा केही बुझ्न र केही आफ्ना पनि अनुभवहरू सेयरिङ गर्न यहाँ आउनुभयो, त्यसको लागि म महानगरपालिकाको तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँलाई हार्दिक स्वागत पनि गर्छु। महानगरपालिकामा आइदिनु भयो, खुसी लाग्यो। र अब यहाँ छलफल पनि भयो। अब यो रङ्गशालाको त धेरै अब टेक्निकल समस्याहरू थिए, कानुनी समस्याहरू थिए। एक हिसाबले निर्माण कार्य अगाडि बढेको पछि अब त्यो विभिन्न खालका बाधा उल्झनहरू आए, त्यसपछि रोकियो, रोकिएपछि एकदमै टेकओभर गरेर यसलाई अगाडि बढाउने कुरा धेरै नै चुनौतीपूर्ण थियो। अब अहिले पछिल्लो हामीले सुरुवात गर्दाखेरि 15-20% को कुरा आयो, योभन्दा अगाडि नै फाउन्डेसनको कामहरू सबै भएको र अहिले पनि मुख्य फाउन्डेसनको कामहरू भएकोले गर्दाखेरि अलिक जटिल कामहरू भएकोले अब देखिने ग्राउन्डको कामहरू नदेखेको हो। अब भोलिदेखि नै हाम्रो बङ्गलादेशी क्युरेटर विज्ञको रूपमा आउँदै हुनुहुन्छ। भोलिदेखि नै अब ग्राउन्डको काम पनि सुरु गर्ने। अब यो टावरहरू, VIP दुईवटा टावरहरू, अब यो दर्शक बस्ने त्यो सबै चिज भइसके पछाडि अब कामले एउटा गति देखिने गरी नै लिँदैछ भन्ने हो। 70-30 को सम्झौता गरिसकेका छौँ र त्यो बाहेक पनि अब हाम्रै इनिसिएसनमा के अब यो एउटा हुटहुटीको कारणले सङ्घीय सरकारलाई पनि हामी छोडेनौँ। सङ्घीय सरकारको गत वर्षको नयाँ बजेटमा हामीले बजेटको लागि अब भोलि प्रदेशलाई मात्रै अथवा स्थानीय महानगरलाई मात्रै किन भार पार्ने भयो भने त्यताबाट पनि गरौँ न भन्ने हिसाबले सङ्घीय सरकारबाट पनि 25 करोड बजेट सुनिश्चितता भएको थियो। त्यो बजेट अहिले आएको छ। अब पहिलाको हाम्रो प्रदेशसँगको सम्झौता त छँदैछ, त्यसकारण जहाँसम्म बजेटको समस्या नहोला भन्ने लाग्छ।
प्रदेशबाट कति आयो अहिले?
हजुर, प्रदेशबाट यो वर्ष 10 वर्ष
प्रदेशबाट चाहिँ कति आयो? चालु वर्ष
10 करोड।
10 करोड, सङ्घबाट 25 करोड, 35 करोड अहिले हामीसँग सङ्घ र प्रदेशको बजेट महानगरको खातामा आइसकेको छ।
10 करोड अनि माथि 25 हो आइसक्यो,
हाम्रो पनि 5 करोड।
अनि हाम्रो पनि 5 करोड विनियोजन भएको थियो।
40 करोड जति।
त्यो गर्दाखेरि बजेटको अभावले काम रोक्नुपर्ने अवस्था छैन। 78 करोडको सम्झौता भएको हो। त्यो हुँदाखेरि त्यो सम्झौता अनुसारको भुक्तानी त दिनु पऱ्यो नि त। अब यो वर्षलाई त्यति भएपछि हामीलाई पर्याप्त हुन्छ।
यो त
अर्को वर्षको लागि फेरि नयाँ बजेटको लागि सङ्घ प्रदेशलाई हामीले अब अनुरोध गर्नुपर्छ।
यो ठेक्कालाई त्यति हो, यो चाहिँ ठेक्कालाई त्यति रकम हो।
पर्दैले त हजुर
पछि फेरि अर्को चरणमा गर्दाखेरि फेरि अर्को होइन
होइन अहिले यो ठेक्काको समग्र त हामीले त बागमती प्रदेशसँग सम्झौता गरेर बजेटको सुनिश्चितता गरिसकेका छौँ नि त।
78 करोड भयो।
त्यही हिसाबले यसको गति अझै बढाएर सकेसम्म सँगै उद्घाटन, उहाँकोमा हामी जाने, हाम्रोमा उहाँहरू आउने, एकदम हामी एउटा भाइचारा सम्बन्ध, भगिनी सम्बन्ध दुईवटा रङ्गशालाको यो हिसाबले जानलाई पनि एकदम म उहाँलाई अनुरोध गर्न चाहन्छु।